सुदूरपश्चिम प्रदेशमा औद्योगिक कर्जा वृद्धि हुँदै गए पनि उत्पादनमा उल्लेखनीय ह्रास आएको आर्थिक गतिविधि अध्ययनले देखाएको छ। नेपाल राष्ट्र बैंकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार प्रदेशमा औद्योगिक कर्जा 4.37 प्रतिशतले बढे पनि गहुँको पिठो 65.09%, चिनी 60.22%, इँटा 42.86%, साबुन 23.82%, चामल 15.25%, रोजिन 6.86, कंक्रिट 6.59 र तोरीको तेल 4.35 प्रतिशतले घटेको छ। बजारमा आएको शिथिलताका कारण समग्र कर्जाको माग कमजोर भए पनि 2081 असारको तुलनामा 2082 असारसम्म औद्योगिक कर्जा 26 अर्ब 72 करोड 3 लाख पुग्दै 4.37 प्रतिशतले वृद्धि भएको छ। अघिल्लो वर्ष सोही अवधिमा कर्जा प्रवाह 4.79 प्रतिशतले घटेको थियो। प्रदेशमा कुल कर्जाभित्र औद्योगिक कर्जाको हिस्सा 16.97 रहेको छ। औद्योगिक कर्जाको संरचनामा विद्युत, ग्यास तथा पानी सम्बन्धी उद्योगमा कर्जा सबैभन्दा बढी 67.55 प्रतिशतले बढेको छ भने खानी उद्योगमा 37.83 प्रतिशतले ह्रास आएको छ। कृषि, वन तथा पेय पदार्थ उद्योगमा 42.71, गैर खाद्य उद्योगमा 26.05, निर्माण उद्योगमा 20.21, धातु, मेसिनरी तथा इलेक्ट्रोनिक उद्योगमा 8.92, विद्युतीय ग्यास पानी उद्योगमा 1.63 र खानी उद्योगमा 0.48% हिस्सा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।